जीवन आफैमा एउटा अनन्त यात्रा हो। कहिले र कहाँसम्म, कहिले उकालो, कहिले ओह्रालो। तर केही यात्राहरू यस्ता हुन्छन् जसले जीवनको परिभाषा नै बदलिदिन्छन्, जसले हामीलाई हामीभित्रै लुकेको अर्को मसँग साक्षात्कार गराइदिन्छन्। यस्तै एउटा यात्रा थियो हाम्रो छोरोल्पा तालको। हिउँको आँचलमा आफूलाई समर्पित गरिसकेपछि अब अझै कठिन, अझै उच्च, अझै रोमाञ्चक गन्तव्यको यात्रा तिलिचो तालको। यात्रा केवल गन्तव्य पुग्ने नाम मात्र होइन, आत्मा पगाल्ने प्रक्रिया पनि हो। बेसी सहरदेखि चामे पुग्ने क्रममा देखिएका विशाल झरनाहरू, मर्स्याङ्दीको गहिरो आवाज र चिसो हावाले बगाएको हिमाली गन्धले मन रोमाञ्चित भयो। मनाङतिरको यात्रा भन्नासाथ आँखा अगाडि आउँछ सडकभन्दा धेरै नदी पछ्याउँदै बनाइएका ती घुम्तीहरू, जुन घुम्तीहरू देख्दा जति सुन्दर छन् त्यति नै डरलाग्दा र खतरनाक पनि रहेका छन्। भनिन्छ नि, जति कठिन गन्तव्य उति नै सुन्दर अनुभूति। छोरोल्पाको चिसो स्पर्शले हाम्रो आँखामा नयाँ सपना भरिदिएको थियो, हाम्रो साहसलाई नयाँ उडान दिएको थियो। तर अबको यात्रा त्यो सपनालाई यथार्थतामा बदल्ने एउटा कठोर तपस्या थियो, जहाँ पाइला मात्र होइन, मन र मस्तिष्कको पनि परीक्षा हुनेवाला थियो।
गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी खाङसारमा ब्रेकफास्ट गर्ने क्रममा छौँ। अब अहिले चाहिँ करिब 7:30 गइरहेको छ भने हाम्रो यात्रा चाहिँ करिब 8 बजी सुरु हुनेछ। अब ब्रेकफास्ट गरेर बेस क्याम्पतिर अघि बढ्नेछौँ।
यतिखेर बिहानको 8 बजिरहेको छ र अघि रोशनजीले भन्नुभयो जस्तै हामीहरू चाहिँ अब यो खानसारमा ब्रेकफास्ट खाएर 8 बजे निस्कन्छौँ भन्नुभएको थियो। 8 बजिरहेको छ र अब यहाँबाट हामीहरूको आजको यात्रा हुनेछ तिलिचो बेस क्याम्पसम्मको। यहाँनिर होटलको दाइलाई सोद्धाखेरि चाहिँ करिब 4 देखि 4.5 घन्टाको पैदल यात्रा गर्नुपर्छ बेस क्याम्प पुग्नको लागि। र हामीहरू यतिखेर चाहिँ समुद्री सतहभन्दा 3745 मिटरको उचाइमा रहेको छौँ। बेस क्याम्प 4100 प्लस मिटरको उचाइमा रहेको छ। अब आजको यात्रा बेस क्याम्पसम्मको।
अब सानो गुम्बा रहेछ, यसको पनि दर्शन लिइहालौँ।
माने प्रेमी हुँ।
ओम मानव
आजको यात्रा सुरु गरिसक्यौँ हामीहरूले र खानसारबाट करिब यो खानसार गाउँभन्दा अलिकति मात्रै माथि उक्लेपछि यो साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ, एकातिर गएको बाटो चाहिँ तिलिचो लेकको रहेको छ भने यतातिर गएको बाटो याक खर्क र मुन लेकको रहेको छ। मुन लेक चाहिँ यहाँबाट करिब 5 घन्टाको पैदल यात्रामा पुग्न सकिन्छ। हामीहरूको यात्रा चाहिँ तिलिचोतर्फ।
धारा त रहेछ।
ल पानी नै छैन त,
तल दाइले ठाउँ ठाउँमा छराहरू छ, धाराहरू छ, पानी खान पाइन्छ भन्दै हुनुहुन्थ्यो। धाराको हालत हेर्दा त पानी होइन, हिउँ पनि नझर्ला जस्तो छ। अब अगाडि गएर हेरौँ पानी के कति पाइन्छ पाइँदैन बाटोमा। धन्न एक बोतल पानी चाहिँ हाल्दैछ है हामीले।
त्यति भयो नि राहत हुन्छ। अह ल, यहाँ चाहिँ पानी रहेछ है। Thank you है हाम्रो कान्सार होमको सञ्चालक दाजुलाई। दाइले चाहिँ पानी छ भन्नुभएको थियो, तर अघि एउटा सुक्खा धारा देखेर चाहिँ छैन कि भन्ने मनमा चिसो पनि पसेको थियो। फाइनली यहाँ रहेछ। उसो त हामीहरूले पानी लिएरै आएका छौँ। ओहो चिसो रहेछ ओइ। मनाङको यो यात्रामा खाङसारमा हामीले पहिलो रात बितायौँ।
Oh, wow. This is the view.
जान लाग्यो तिलिचो।
खानसारबाट पैदल यात्रा सुरु गरेको करिब 35 मिनट भएको छ र यतिखेर चाहिँ हामीहरू खानसारभन्दा केही माथि रहेको गुम्बाको नजिक आइपुगेको छौँ। तपाईँहरूले यहाँबाट निकै सुन्दर त्यो गुम्बा देखिरहनु भएको होला। आउनुहोस्, अगाडि बढेर गुम्बाको पनि दर्शन गरौँ।
यति बेला हामी खानसारबाट केही माथि रहेको गुम्बामा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा धार्मिक उनीहरूको मान्यता अनुसारको पूजा भइरहेको रहेछ। यहाँ गुम्बामा पूजाआजा भइरहेको र आउने भक्तजनहरू देउन्डी लिएर आउने ट्रेकरहरू जति पनि गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि निःशुल्क चिया कफी खाजाको व्यवस्था पनि रहेको रहेछ। हेर्दाखेरि धेरै राम्रो लाग्यो यो व्यवस्था। यस्तो ठाउँमा आएर पनि यति गरिदिनु भएकोमा यहाँका बासिन्दाहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले चाहिँ चिया कफी लिएन, हामी तल होटेलमै लिइसकेको थियौँ। आउँदा पनि फर्किँदा फेरि हाम्रो यस्तै भेटिरह्यो भने आउँदा फेरि चाहिँ हामी चिया कफी अवश्य लिनेछौँ।
यहाँनिर रहेको गुम्बामा हामीहरू पनि भित्र पसेर दर्शन गर्नुको साथसाथै एकछिन प्रार्थना पनि गऱ्यौँ र यहाँनिर चाहिँ करिब पछिल्लो 7-8 दिनदेखि चाहिँ यो पूजा निरन्तर चलिरहेको छ। अझ पनि केही दिनसम्म चल्नेछ भनेर यहाँको स्थानीय दाईहरूले भन्नुभएको छ। यहाँनिर आएर एकछिन भगवानलाई प्रार्थना गर्दा मनमा छुट्टै आनन्द र शान्तिको महसुस हुने गर्दछ। अब फेरि पनि हामीहरू आफ्नो यात्रामा अघि बढ्नेछौँ। खानसारबाट हिँडेको करिब 1 घन्टा 10 मिनट जतिमा हामीहरू चाहिँ श्री खर्कको तल्लो चोकमा अथवा त्यहाँ माथि चाहिँ श्री खर्क रहेको छ, यहाँनिर आइपुगेको छौँ। यहाँबाट बेस क्याम्प चाहिँ अब हेरौँ के कति समय लाग्छ र हामीलाई थाहा भएसम्म बेस क्याम्पको उचाइ चाहिँ 4150 मिटरको हाराहारीमा रहेको छ। अब यात्रा गर्दै जाउँ। लगभग बाटो अहिलेसम्म त ठिक्क नै छ पैदल मार्ग। हेरौँ अगाडि कस्तो रहेको छ।
यति बेला हामी सिरी खर्क आइपुगेका छौँ भने यहाँका होटेलहरूको चाहिँ व्यवस्था देखेर मलाई साह्रै मन प्रसन्न भएर आयो मेरो चाहिँ। यहाँको जुन कटेजहरू छ बनावट सबै यति राम्रो यति सुन्दर छ, यस्तो मजाले बनाएको छ। सबै कटेजहरू फेरि एट्याच छन् है, त्यसको विशेषता अर्कै छुट्टै छ। फेरि
चर्को घाम तिर्खा लागेको बेलामा यहाँनिर एउटा धारा। रोशन, पानी त चिसो होला।
चिसो पानी, चर्को घाम, थकुलाको बेलामा धिक मर्ने पानी हो।
अनि पर हेरौँ न, पर एकचोटि हजुरको यो स्टिकले देखाउनुहोस् त त्यो परको बाटो।
बाटो चाहिँ
अझ त्यो चट्टानी पहाड हेरौँ त के छ मित्र
मनाङको विशेषता तिलिचोको हिमालको त के बयान गर्नु है, आफैमा सुन्दर
विशेषता। अहिले हिमाल भन्दा नि त्यो चट्टानी बाटोकै बयान गरौँ न, सकिन्छ नि।
सकिन्छ।
कस्तो दामी सस्पेन्सन ब्रिज, एकातिर हिउँ पग्लेर खोला बगिरहेको छ, अर्कोतिर हरियाली पहाड र मनाङको असली उकालो अब सुरु हुँदैछ। आउनुहोस्, उकालोको पनि मजा लिने तरिकाले हिँड्नुपर्छ।
म चाहिँ बुटोलबाट आएको, हिजो आइयो मनाङ, अनि तलतिर बसेर आज 6 बजे माथि बेस क्याम्पलाई हिँडियो।
हजुर,
हामी 4जना आएको हो, 3जना आउँदैछन्, ब्यागसँग म छु, अरू 3जना साथी र एउटा अङ्कलसँग हामी साथी भएर आएको हो। 2जना दाईहरू पनि भेटिनु भयो, चितवनबाट आउनुभएको रहेछ। सँगै जाने, कुनै यहाँ गाह्रो साह्रो पिरो नमानिकन बाटो जस्तो भए पनि गाह्रो नमान्ने, आफूलाई कम्फर्टेबल जस्तै केही भइहाल्यो भने आफूलाई रेस्ट गर्ने, पानी खाने, रेस्ट धेरै भनेको रेस्ट हो। आफूले आफूलाई कन्ट्रोल गर्न सके त्यहाँ मजाले पुगिन्छ। होपलेस हुने, डराउने, धकधकाउने गरेपछि मान्छेलाई गाह्रो हुन्छ। त्यही भएर आनन्दले नेचर हेर्दै, हिमाल हेर्दै, पहाड हेर्दै आइयो भने आनन्दले पुगिन्छ, कुनै गाह्रो छैन।
दोस्रो दिन 3700 मिटर उचाइमा रहेको खाङसारबाट हिँड्दै बेस क्याम्पतिर हामीहरू अघि लम्कियौँ। बाटोमा चौरी कराएको आवाज र गुम्बाको शान्तपन निहाल्दै यात्रा गर्दै अघि बढिरह्यौँ। हामी बेस क्याम्पतर्फ लम्कँदै। रोशन, के छ, कस्तो छ?
एकदम बिन्दास चिलमा हिँड्नेछ, विदाउट थकाइ आनन्द हिँड्न नि।
र हामीलाई बाटो देखाउन हामी सँगसँगै हाम्रो एकजना भाइ, हामी बेलुका खानसारमा बसेको खानसार होम रेस्टुरेन्ट एन्ड लजको भाइ पनि छन् है। भाइको नाम चाहिँ नवीन गुरुङ भन्नुभएको छ।
मेरो नाम नवीन गुरुङ,
घर कहाँ पऱ्यो भाइ?
गोर्खा।
गोर्खा पऱ्यो। भाइ पनि यहाँ कार्यरत हुनुहुन्छ र आज भाइ फेरि हामीसँगै माथि बेस क्याम्पसम्म जानुहुन्छ र भाइ कार्यरत होटलमा नै हामीहरू आजको बास बस्नेछौँ। सकिन्छ नि भाइ, हामीहरू पनि हिँडेर जानु त है, त्यति गाह्रो नहोला।
सकिन्छ।
गाइस ल भ्यू हेरौँ त, भ्यू कहाँ पाइन्छ यस्तो।
है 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 है, नडरा न यार, म भन्दा यो डराइरहेछ।
त्यही त भने लाता हुन्छ कि त्यसो।
क्या दामी छ यार, यो त के हो, पुरा शाहरुख खान स्टाइल छ त। हेयर स्टाइल हेर्दा खतरा छ यार।
अनि तपाईँको पछाडिको र यसको पछाडिको नि एउटै छ नि फेरि।
हो यार, मेरो टुप्पी र यसको पछाडिको चाहिँ एउटै रहेछ। यो चाहिँ अनि रोशनले खाट्टी कुरो गरे है। ठिक छ यार, कलर पनि उस्तै उस्तै छ हेर त।
उच्चै उच्चै छ त्यो।
एकदम गुड गुड गुड।
हिउँ
जमेको पहाड हाम्रो आँखा अगाडि थिए, यात्राको एक अर्को सुन्दर पानाको रूपमा। हामीहरू तिलिचो बेस क्याम्पतर्फ नै अघि बढिरहेको छौँ र यो पैदल मार्गमा चाहिँ यहाँबाट केही जोखिमपूर्ण पैदल मार्ग सुरु हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्षेत्र चाहिँ पूर्ण रूपमा जोखिमपूर्ण नै रहेको छ। माथिदेखि पहिरो खस्ने सम्भावना, साथसाथै अझ बर्खायाममा ल्यान्डस्लाइडहरू हुने पनि डर हुन्छ र यहाँनिर सूचना पनि टाँसिएको छ ल्यान्डस्लाइड एरिया। यो एरियामा चाहिँ धेरै बेर नबस्नु होला र सकेसम्म धेरै छिटो चाहिँ यो एरिया पार गरेर अघि बढ्नु होला भनेर सूचना पनि राखिएको छ। पहिरोको खतरनाक बाटो, झरेका ढुङ्गा, माथिबाट खस्न सक्ने ढुङ्गाका टुक्राहरूले चेतावनी दिइरहन्थे। हामी छिटो छिटो बाटो लम्किरह्यौँ। त्यो शब्दले भन्दा पनि अनुभवले बुझिने डर थियो।
के यस्तो माथिहरू त्यस्तै डर लाग्दछ, तलहरू त्यस्तै डर लाग्दछ, सिपरेडी खेल्यो भने खोलामै पुग्ने जस्तो है। धेरै बस्नु न, जाउँ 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 जाउँ।
दौड दौड भाग भाग।
बाटो त नर्कै लिएर जान्छ है क्या हो।
स्वर्ग हेर्न हिँड्यो अब कान्छा, नर्क नजाउँ न।
अब स्वर्ग हेर्ने हिँडेको पहिला नर्कको यात्रा गरौँ, बल्ल स्वर्ग देख्न पाइन्छ।
कठिन यात्रा नगरी स्वर्गको अनुभूति कहाँ हुन्छ त? मित्र बिस्तारै है बिस्तारै, तिलिचो होइन अन्त पुगिएला नि।
मर्स्याङ्दी गएर पानी खान्छु म अब।
मर्स्याङ्दी
इक्जाम्पल ट्रायल गरौँ है त्यो एउटा, यहाँबाट मान्छे खस्यो भने कस्तो हुन्छ होला।
गयो गयो ल हेर त, मर्स्याङ्दीमै पुग्ने भयो नि।
जति तल गयो त्यति स्पिड
ओ my God. साह्रै गाह्रो रहेछ नि रोशन।
बाटो भन्ने नर्कतिर जाने,
यो जोखिमयुक्त यो ल्यान्डस्लाइड
सपना भन्ने स्वर्गतिर पुग्ने।
जस रमाइलो भइरहेछ। अहिले पनि पृष्ठभूमिमा तपाईँले उता देख्न सक्नुहुन्छ, निकै नै जोखिमपूर्ण पदमार्ग रहेको छ। लामो सास फेरौँ। जे होस् यो जोखिमपूर्ण बाटो चाहिँ यहाँ आएर लगभग सकिएको छ। अब योभन्दा उता चाहिँ केही मात्रामा जोखिम कम रहेको छ, त्यही भएर लामो सास फेरियो। यो बाटोमा त्यस्तो केही अप्रिय घटनाहरू केही पनि भएन। अब हामीहरू यहाँबाट फेरि पनि अघि बढ्नेछौँ। भाइ कस्तो लाग्यो बाटो?
बाटो खतम रहेछ।
खत्तम रहेछ। थकाइ नै त होइन, तर पानी नपिएको अलिक धेरै बेर भएछ, तिर्खा पनि लागेछ, मुख प्याक प्याक भएको छ। यसो ब्यागमा हेरौँ है त कान्छा, केही छ कि केही छ कि हेरौँ है त। ए नखस है ब्याग चाहिँ नखस, छ नि अलिअलि पोको त। समात्नु बाबु यसलाई के छ हेरौँ, मकै नै रहेछ। के खाने, चक्लेट खाने पहिला? ल कान्छा ठिक यसो दुई चारवटा झिक, दुई चारवटा झिका न, मुख रसिलो बनाउनु पऱ्यो नि। ल यति भएपछि अब अहिलेलाई यही म्याङ्गो बाइटले मुख रसिलो बनाउँदै अघि बढ्छौँ हामी।
Let's go.
Hold me close till I get up. Time is barely on our side.
Finally base camp देखिसकेको छ। बेस क्याम्प चाहिँ ट्याक्क पहाडको फेदमा, खोलाको किनारमा।
दिउँसोको 12:30 भइरहेको छ र खाङसारबाट पैदल यात्रा सुरु गरेको करिब 4 घण्टा 10 मिनट जतिमा हामीहरू तिलिचो बेस क्याम्प आइपुगेको छ। तिलिचो बेस क्याम्प समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको छ। अब हामीहरूको आजको बास चाहिँ यहाँनिरकै होटलमा हुनेछ र भोलि बिहानै हामीहरू तिलिचो लेकतिर अघि बढ्नेछौँ। आउनुहोस्, यहाँनिर बस्नको लागि के कस्तो व्यवस्था रहेको छ होटलको खोजी गरौँ। हिजो बेलुका हामीहरू खाङसारमा रहेको खाङसार होम रेस्टुरेन्टमा जहाँ बास बसेको थियौँ त्यहाँको सञ्चालक दाइ पनि यहाँनिर पनि होटल रहेको छ अरे। त्यो होटलको खोजी गरौँ। सकेसम्म आजको बास त्यही नै भयो। करिब 4 घण्टाको कठिन पदयात्रापछि हामी बेस क्याम्प पुग्यौँ। यो यात्रा केवल शारीरिक होइन, मानसिक परीक्षा पनि थियो।
यति बेला हामी तिलिचो बेस क्याम्प नै रहेको छौँ र यो आज होटेल खाङसार काङ एन्ड रेस्टुरेन्टमा बस्नेछौँ, जुन चाहिँ हिजो हामी तल खाङसारमा बसेको होटलकै सञ्चालक दाजुकै हो। र यहाँको सुविधा के कस्तो छ आउनुहोस् हेरौँ। हामीलाई रुम दिनुहोस् न त, एउटा मात्रै बाँकी छ।
टक्क लाएर रुमको खोजीमा गोरी मन पर्यो कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो, ससुराली साली मन पर्यो।
गएपछि धन्यवाद। रुम चाहिँ कता हो नि यहाँनिर?
कसरी हो भाइ?
कटेज रुम हो? ए ल कस्तो छ नि हो? ए कटेज रुम परेको छ है आज
ल दामी रहेछ। कुन रुम हेरौँ?
Cottage A1 A2।
हिजो D1 आज A2। Roshanji चाहिँ अब रुमको लक खोलेर रुम देखाउँदै हुनुहुन्छ।
Wow,
कस्तो छ सर हेर्नु है। हजुरले हेरेपछि मात्र भित्र पस्ने भए म त।
नाइस. सफा सुग्घर चिटिक्क
एट्याच पनि छ आज पनि।
एट्याच। म त सुतेँ
थाक्यो क्या हो?
थाके हो बहुत थाके।
आउने बित्तिकै पक्लक्कै। ल ठिक छ।
अब एकछिन रेस्ट गरेर खानासाना खानु पर्यो।
बेस क्याम्पमा रहेको हाम्रो यो रुम चाहिँ साह्रै सुन्दर लाग्यो। एकचोटि तपाईँहरू पनि हेर्नुहोस् न, यो झ्यालको बाहिर टक्क ल हेर्नुहोस् त कस्तो मजाले हिमालको दृश्यहरू। आहा। तिलिचो बेस क्याम्पमा रहेको छौँ हामीहरू र करिब 4 घन्टा जतिको पैदल यात्रा गरेर यहाँनिर आइपुगिएको छ। आउने बित्तिकै पसिनाले जिउ निथ्रुक्क भएको भएर म चाहिँ सबभन्दा पहिले सावर लिएर, कोल्ड सावर त्यो पनि करिब समुद्री सतहबाट 4200 मिटर नै भनौँ, 4200 मिटरको उचाइमा कोल्ड सावर लिएर यतिखेर फ्रेस भएर निस्किएको छु। अब अलिकति भोक पनि लागिरहेको छ, यहाँनिर खाना खाउँ। त्यसपछि साथसाथै अब आजको दिन हामीसँग करिब 4 देखि 5 घन्टा त्यत्तिकै बाँकी छ। सकेसम्म यो एरिया वरपर यसो यसलाई एक्सप्लोर गर्ने प्रयास पनि गर्नेछौँ। अब यतिखेरको समय भनेपछि लन्च ब्रेक हो।
Thank you. खाना खाएर चाहिँ यस्तो स्वादिलो होला जस्तो छ है। पानी, अचार, टिमुर र खुर्सानीको अचार, करेला नि।
तिलिचो ट्रेक सम्बन्धी चाहिँ केही जानकारी दिन मन लाग्यो। जस्तै तिलिचो ट्रेकमा खाङसारमा पनि बिजुली बत्तीको व्यवस्था रहेको छ भने साथसाथै तिलिचो बेस क्याम्पमा पनि बिजुली बत्तीको व्यवस्था रहेको छ। यो पदयात्रामा आउँदाखेरि पावर ब्याङ्क वा ग्याजेटहरू चार्ज गर्नलाई चाहिँ त्यति धेरै समस्या रहेको छैन। यहाँनिर पनि बिजुली बत्तीको व्यवस्था रहेको छ र खाङसार तिलिचो बेस क्याम्प दुवै ठाउँमा वाइफाईको पनि सुविधा रहेको छ, जसले गर्दाखेरि आफ्नो घर परिवारहरूसँग बेला बेलामा कुरो गर्न पनि पाइन्छ। निकै राम्रो र व्यवस्थित रहेको छ यो पदयात्रा। जब हिमालको गोदमा एकान्तले मलाई छोयो, मैले आफ्नो आत्माभित्रको मौनतालाई भेटेँ। आजको रात तातो चाउचाउको सुप खाएर चिसो हावाबीच निदाएको थिएँ म।
सायद त्यो निन्द्रा सपनासँग गहिरो थियो, जहाँ बिहान हुने बित्तिकै म तिलिचो ताल देख्ने थिएँ। गुड मर्निङ सबैजनालाई। हिजो बेलुकाको बास हामीहरूको तिलिचो बेस क्याम्पमा रहेको थियो र आज बिहान हामीहरू तिलिचो लेकतर्फ अघि बढ्दैछौँ। धेरै मानिसहरू चाहिँ बिहान 3-4 बजे नै माथि उक्लिनु हुँदो रहेछ, तर हामीहरूलाई दृश्यहरू कैद गर्नुपर्ने भएकोले गर्दा हामीहरू बिहान 5-6 बजेसम्म पर्ख्यौँ र अब यो उज्यालो भइसकेपछि मात्र अघि बढ्नेछ। आउनुहोस् तिलिचो लेकतर्फको यात्रामा अघि। बेस क्याम्प चाहिँ ऊ त्यहाँ तल देखिरहेको हो र हामीहरूले तिलिचो तालको लागि आफ्नो यात्रा चाहिँ सुरु गरिसकेको छौँ। घाम चाहिँ हल्का देखिरहेको छ, हेरौँ अब फेरि घाम देखिरहने हो वा मौसम बिग्रिन्छ। बेस क्याम्प चाहिँ यही हो र हामीहरू अब यसरी यो बाटो हुँदै माथि तिलिचो तालतिर अघि बढ्नेछौँ।
हामी चाहिँ सूर्योदयपछि तिलिचो तालतिर लम्कने विचारमा गरेर तिलिचो तालतिर अगाडि बढ्दैछौँ। प्राय पर्यटकहरू चाहिँ बिहानै 3 बजे 4 बजे नै तिलिचो तालको दर्शन गर्न जानुहुँदो रहेछ। तर हाम्रो चाहिँ अब बिहानमा मौसम खराबी हुन सक्ने, अब बादलहरूले छेकिन सक्ने भएर चाहिँ सूर्योदयपछि मात्रै हामी अगाडि बढ्ने सोचमा राख्यौँ र त्यसैले अब तिलिचोतिर चाहिँ अगाडि बढ्दैछौँ। आउनुहोस् हामीसँग।
You left your perfume on the pillow and your whispers in the air. Got your face stuck in the mirror, and I keep finding your hair. Got a pink box in my closet with the fall pictures we took. Oh, and I keep finding dog ears that you left in my books. This your hate cannot just crash over, 'cause you crashed in like a tsunami. Woke up next to you so hungover, sunlight painted stripes on your body. I'd give anything that I have, just another one of your nights. You can have it all and I like just a
हामी यतिखेर 22 घुम्तीको सुरुवातमा आइसकेका छौँ। बेस क्याम्पबाट हिँडेको करिब 1 घन्टा 30 मिनटमा हामी यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ खानेपानीको र शौचालयको व्यवस्था गरिएको छ। तलका होटेलका सञ्चालक दाजुहरूले भनेको अनुसार यहाँबाट तिलिचो तालसम्मै पिउने पानीको व्यवस्थित छैन भन्ने सुनेको थियो। पिउने पानीको चाहिँ यहीँबाट थापेर भरेर अथवा खाएर अगाडि बढ्नु होला। दाइ पनि माथि चढ्दै हो, थकै मार्दै।
भोगाइ मार्दै।
यतै 22 घुम्ती एउटा गाह्रो छ भन्ने सुनेको छ। दाइ चाहिँ कहाँबाट?
म काठमाडौँबाट।
दाइको शुभ नाम?
विभूषण जोशी।
दाइ चाहिँ प्रोफेसनली के गर्नुहुन्छ?
म रेस्टुरेन्टमा हो, टुरिज्म पनि काम गर्छु कहिले काहीँ। यसो फेरि भयो यहाँ आउँछु आउँछु भनेर एक्लै भयो भने आँट गरेर त्यति सजिलो त छैन, तर माथि जानै पर्छ।
ए हजुर। अनि
त्यही हो। अनि म टुरिस्ट लाने भएकोले मलाई मतलब यो ट्रेक सेक पनि मनपर्छ।
ओके।
कहिले काहीँ गर्थेँ, तर अहिले चाहिँ टुरिस्टसँग गर्दैन, किनकि त्यति फिट फर्ममा छैन।
22 घुम्तीको उकालो हिँड्दैछ हाम्रो रोशन। कस्तो छ केटो 22 घुम्ती? ठिक ठिकै छ।
ब्याड तलको उकालो चाहिँ गाह्रो छ मलाई साह्रै, हाडै उकालो
जे होस् 22 घुम्तीलाई चाहिँ सजिलैसँग काटेर यहाँ माथि आइपुगिएको छ। जसरी यो यात्रा सुरु गर्नुभन्दा पहिला सुनिएको थियो 22 घुम्ती निकै नै कठिन रहेको छ भनेर, तर व्यक्तिगत रूपमा भन्ने हो भने मलाई 22 घुम्ती भन्दा पनि त्योभन्दा मुनिको जुन ठाडो उकालो थियो त्यो चाहिँ तुलनात्मक रूपमा अलिकति गाह्रो लागेको थियो। 22 घुम्ती चाहिँ त्यति साह्रो गाह्रो चाहिँ लागेन। र एकचोटि यता माथि हेर्नुहोस् त, त्यो माथिदेखिको ढुङ्गा यदि इनकेस केही भएर खसेर आयो भने हामी कहाँ पुग्छौँ होला एकचोटि हेरौँ त। मर्स्याङ्दीको माछाले लन्च डिनर ब्रेकफास्ट के बनाउँछ त्यो पनि थाहा छैन। र जे होस् अब यहाँबाट चाहिँ त्यति साह्रै गाह्रो चाहिँ छैन भन्ने सुन्नमा आएको छ। अब अघि बढौँ। बिहानको सूर्योदयसँगै हामीहरू तिलिचोतर्फ अघि लम्कियौँ। प्रारम्भिक उकालो साह्रै गाह्रो थियो। सिरेटोको हावाले शरीरलाई चुनौती दिइरहेको थियो। 22औं घुम्तीसम्म निकै नै कठिन उकालो रहेको थियो र 22 घुम्तीको त कुरो नै नगरौँ। यतिखेर चाहिँ 22 घुम्ती काटेर केही अगाडि आइपुगेको छौँ र पृष्ठभूमिमा चाहिँ यहाँनिर पनि सानसानो पोखरी भनौँ वा कुण्ड वा ताल जे भने नि तिनवटा सुन्दर कुण्ड चाहिँ देखिरहेको छ। अब यसको नाम के हो त्यो चाहिँ हामीहरूलाई पनि थाहा भएन, तर तिलिचो पुग्नुभन्दा अगाडि एउटा सानो मिनी कुण्डको चाहिँ दर्शन भएको छ। एउटा होइन, तिनवटा मिनी कुण्डको दर्शन भएको छ।
लगभग लगभग हामी अब तिलिचो आइपुग्न लाग्यो। यहाँबाट चाहिँ हामीलाई करिब 10 मिनटदेखि 15 मिनट लाग्न सक्ला तिलिचोको लागि। अहिले चाहिँ मौसम राम्रोसँग खुलेको छ, घामला पनि लागेको छ, बादलहरू पनि माथि माथि सरेर मौसम चाहिँ राम्रोसँग खुलेको छ। हामी तलबाट आउँदाखेरि चाहिँ एकदमै मौसम बिग्रेको थियो, त्यही माथि बादल लागेर केही पनि देखेको पनि थिएन। अहिले चाहिँ एकदम राम्रो छ है मौसम। हामी फाइनल्ली तिलिचो तल आइपुगेका छौँ, जुन चाहिँ 4919 मिटरको उचाइमा रहेको छ। तर पनि कतिपय ठाउँमा हामीले 5000 मिटर पनि उता क्रस गरिसकेको छौँ। हेरौँ यो तालको सुन्दरता, मनमोहक दृश्य हेरेर रमाउने कोसिस गरौँ।
हजुर क्या।
नमः शिवाय। शिवशङ्कराय शुद्धाय नीलकण्ठाय धीमहि भक्तवाञ्छितदातारं नमः कैलासवासिने।
जसोतसो गरी 22 घुम्ती काटियो। 22 घुम्ती पार गरेपछि अगाडि देखियो सेतो स्वर्ग। अन्तत जब हामी ताल पुग्यौँ, तालको सुन्दरतामा हामीहरू हरायौँ। तालको उपस्थितिले वातावरणलाई यस्तो शक्ति दिएको थियो, एक किसिमको शान्त तर गहिरो कम्पन। सम्भवतः स्वर्ग यदि कतै छ भने पृथ्वीमा नै रहेको छ। जिन्दगीमा नेपालको घुम्न मन लागेका ठाउँहरूमध्येको एक प्रमुख ठाउँ मेरो चाहिँ तिलिचो ताल पनि रहेको थियो। आज चाहिँ त्यो सपना पुरा भइरहेको छ।
अझ भनौँ यो दिन मेरो लागि निकै नै विशेष पनि रहेको छ। आज मेरो जन्मदिन र जन्मदिनको दिनमा समुद्री सतहबाट करिब 5000 मिटरको हाराहारीको उचाइमा रहेको तिलिचो तालको भ्रमण गर्न आएको छु। तपाईहरुले मेरो पृष्ठभूमिमा निकै नै सुन्दर, चञ्चल र निश्चल तिलिचो ताल देखिरहनु भएको होला। साह्रै सुन्दर दृश्य रहेको छ यहाँबाट तिलिचो तालको। निलो पानी देख्दाखेरि पनि हेरिरहँ जस्तो लाग्ने, यहाँनिर जति नै समय व्यतीत गरे पनि अझ धेरै बेर बस्न पाए हुन्थ्यो जस्तो मन मोहित भइरहेको छ। साह्रै राम्रो छ तिलिचो ताल। समुद्री सतहदेखि 4919 मिटरको उचाइमा रहेको तिलिचो ताल पुग्दा नलोभिने मन सम्भवतः कमै हुन्छ। धुलाम्मे र उबडखाबड यात्रापछि तिलिचो पुग्दा पदयात्री र पर्यटकको मनै शान्त हुन्छ। तालको वरिपरि उभिएका मुक्तिनाथ तिलिचो हिमाल, नीलगिरी र अन्य हिमश्रृङ्खलाले स्वदेशी तथा विदेशी पर्यटकको मनलाई लोभ्याएको हुन्छ। तिलिचो ताल धार्मिक रूपले पनि निकै महत्त्व बोकेको तालको रूपमा रहेको छ। परापूर्वकालमा भगवान शिवले यस स्थानमा तपस्या गरेर बसेको र अन्य ऋषिले ज्ञान पाएको किंवदन्ती पनि रहेको छ। हिन्दू धर्मावलम्बी तीर्थयात्रीहरूको लागि यो स्थान निकै पुण्य स्थानको रूपमा पनि रहेको छ। तिलिचो यात्राका क्रममा देखिने हरेक दृश्य अभूतपूर्व लाग्दछन्, आँखा शीतल बनाउँछन् अनि भन्न मन लाग्छ, अहो दृश्य होस् त यस्तो। विश्वकै अग्लो स्थानमा रहेको ताल हो तिलिचो। हेर्दा मन नअघाउने, जति हेरे पनि हेरिरहँ लाग्ने। आकाशको प्रतिबिम्बलाई आफूभित्र समेटेर बसेको यो ताल आफैमा ध्यानमग्न लाग्यो, शान्त र सुन्दर। हामी सबैका आँखा एउटै दिशातर्फ टक्क अडिएका थिए। तिलिचो ताल देख्दा जिउको सबै थकाई, सम्पूर्ण पीडा एकैछिनमा हराएर गयो। तिलिचो ताल वरिपरि बसेर केही बेर आँखा बन्द गर्दा एक किसिमको मौनता मनभित्र पस्छ। न कोलाहल छ, न त तीव्र गतिका कुरा। यस तालको गहिराई केवल 200 मिटर मात्र होइन। यसको मौनता, सेतो दृष्टि र चिसो स्पर्शले आत्माको गहिराई छुन्छ। तालको चारैतिर सेता हिमालहरू, बीचमा सेतो दर्पण झैँ ताल। यदि स्वर्ग भौतिक रूपमा कतै अवतरित हुन्छ भने त्यो यही हो। तिलिचोलाई पृष्ठभूमिमा राखेर हामीले तस्बिर खिच्यौँ, तर यो तस्बिर होइन, मनभित्र छापिएको एक अमिट अनुभव हो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on.
तिलिचोबाट फर्किँदा बाटो उकालो थिएन, तर मन भारी थियो, किनकि अब त्यो क्षण केवल सम्झना मात्र बाँकी रहने थियो। तर फर्किँदै गर्दा थाहा भयो, तिलिचो ताल एउटा ताल मात्र होइन, त्यो हाम्रो जीवनको एउटा मोड थियो, जब हामीले प्रकृतिको गहिरो माया महसुस गरेका थियौँ।